पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा चिनिँदै आउनुभएको दुर्गा प्रसाई फेरि एकपटक प्रहरीको फन्दामा पर्नुभएको छ, हैन? पक्राउ गरेको छ प्रहरीले आफ्नै उहाँको घरबाट। पछिल्लो समय सामाजिक सञ्जालमा उहाँले फैलाएको अफवाह र शान्ति र सुरक्षालाई खलन गरेको भन्दै उहाँलाई प्रहरीले उहाँकै आफ्नै घरबाट नियन्त्रणमा लिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै उहाँले के भन्नुभएको थियो त, एकपटक यो हेर्नुहोस्।
हिन्दू भनेर हिँड्यो भने पक्रिने अरे, ल पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँछ, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ। यो सबै खिच्नुहोस् तपाईँहरूले, यता देखाउनुहोस्, ए यो खिच्नुहोस्। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्। अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनिनी। ल हेर्नु, अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन। बिउ रोपेकै अहिलेको गृहमन्त्रीले हो, यो भन्दाखेरि डराउँछन्। तपाईँलाई म एउटा कुरा भन्छु, ब्राक भन्ने एउटा संस्था छ बङ्गलादेशमा, त्यो ब्राकको चेयरम्यान भनेको ब्राकै भन्ने छ, जेनजी मुभमेन्टको त्यहाँको लिडर। त्यो ब्राक भन्ने संस्थाले के गर्छ भन्दाखेरि रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ र बीसौँ लाख रोहिङ्ग्याहरू नेपाल भित्राउने योजना छ। यो कुरा बुझ्नुहोस्। जब रोहिङ्ग्याहरू यहाँ भित्राइन्छ, भित्राउनको लागि त्यो ब्राक भन्ने संस्था छ नि, त्यो संस्थाको मेम्बर भनेको सुदन गुरुङ हो, तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको गृहमन्त्री है, तपाईँहरूको, जसले हिजो अस्ति सिंहदरबारमा आगो लगाएर नि 72जना केटाकेटीको चाहिँ नि हत्या गराउनेहरू आज सत्तामा पुगे। तर तिनले के गरे तपाईँलाई थाहा छ? सबैभन्दा पहिला अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, नेतृत्व गरेर म अघि बढ्छु, यसको नेतृत्व लिएर म अघि बढ्छु, म मर्न पनि तयार छु। ल ल लैजा, मार, कहाँ लगेर मार्छ, कहाँ लगेर झुन्ड्याउँछ, झुन्डिन पनि तयार छु।
त्यसो त दुर्गा प्रसाईज्यू घरमा भन्दा बेसी जेलमै बस्नुभएको छ। यसरी भन्दाखेरि अब नेपालको हिस्ट्रीमा सबैभन्दा बढी जेल जीवन बिताउने व्यक्ति को भन्दै गर्दाखेरि दुर्गा प्रसाईज्यूको नाम नआउला भन्न सकिँदैन। उहाँले कतिले भन्नुहुन्छ उहाँप्रति लक्षित गर्दै उहाँ आफ्नो निजी स्वार्थका लागि जस्तो पनि कदम चाल्नलाई तयार हुने, जुनसुकै पार्टीसँग मिल्न पनि तयार हुने व्यक्ति हो भनेर भन्नुहुन्छ भने कसैले उहाँलाई सामाजिक अभियन्ता उहाँले गरिब दिनदुखीका आवाज उठाउनुहुन्छ भनेर उहाँको समर्थन गर्ने पनि हुनुहुन्छ। तपाईँलाई यस विषयमा के लाग्छ? आफ्नो कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला।